परमेश्वर काम गर्दै हुनुहुन्छ, परमेश्वर काम गर्न चाहनुहुन्छ, तर परमेश्वरलाई काम गर्ने ठाउँ चाहिन्छ, प्लेटफर्म चाहिन्छ। संसारमा कुनै पनि कुरा परमेश्वरले एक्लै गर्नुहुन्न। सृष्टि बाहेक संसारमा कुनै पनि कुरा परमेश्वरले एक्लै गर्नुभएको छैन। संसारमा जे पनि प्रभुले गर्नुभयो, सबै कुराहरू परमेश्वरले मानिससँग मिलेर गर्नुभएको छ। आमेन। सो त्यस कारणले गर्दाखेरि आज परमेश्वरले यो संसारमा जे गर्न चाहनुहुन्छ, यो ऋतुमा प्रभुले जे ल्याउँदै हुनुहुन्छ, हाम्रो जातिहरूको बिचमा जे ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ कोही न कोही त्यसको लागि खडा हुनैपर्छ। हालेलुया, हालेलुया। त्यो एकजना व्यक्ति जसले आफ्नो हृदयमा सङ्कल्प गर्छ र प्रभुलाई खोज्छ। गिदोनले लडाइँ गर्नको लागि हजारौँ मान्छे भेला पार्यो, तर परमेश्वरले सबलाई घर पठाउनु भयो। समुद्रको बलुवा जस्तै लडाइँको मैदानमा योद्धाहरू थुपारिएको थियो। डरलाग्दो, त्रास लाग्दो युद्ध हुनेवाला थियो, तर परमेश्वरले गिदोनको सेनाबाट परमेश्वरलाई हजारौँ मानिसहरू उहाँलाई चाहिएन। परमेश्वरले एकदमै कम्ती मानिसहरूद्वारा लडाइँलाई उहाँ आफैले लडिकन जित्नुभयो। आमेन। सो त्यस कारणले गर्दाखेरि यो पुस्तामा हजारौँ मानिसहरू मिलेर चाहिँ रिभाइभल आउँछ होला, इस्टरको 25,000को ग्यादरिङबाट रिभाइभल आउँछ होला भन्नु चाहिँ कतिचोटि शोचनीय विषय हुन्छ। रिभाइभल चाहिँ भिडहरूबाट आउँदैन, रिभाइभल चाहिँ हङ्ग्री हार्ट्सहरूबाट जन्मिन्छ। त्यो हृदय जो प्रभुको निम्ति छ नि, एकदमै भोकाएको छ, एकदमै तिर्खाएको छ। एउटा हृदय, एउटा त्यो हृदय जो नि प्रभुको उपस्थितिमा घन्टौँसम्म घुट्नामा बसिकन प्रभुको निम्ति तिर्खाउँछ अनि भोकाउँछ, त्यो एउटा मान्छे, त्यो एउटा मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। म अमेरिकामा कलेज पढ्दै गर्दाखेरि 2012मा एउटा प्रचारक आउनुभएको थियो, रिभाइभल कन्फरेन्स थियो, एकदमै शक्तिशाली। अनि लाइफमा पहिलोचोटि मैले पवित्र आत्माको ट्यान्जिबल टचलाई महसुस गरेँ। मैले कहिले पनि त्यस्तो टचहरूलाई महसुस गरेको थिइनँ र त्यस पछाडि आजसम्म मैले कहिले पनि महसुस गरेको छैन। र म प्रभुसँग त्यस्तो खाले एक्सपिरियन्स माग्दा पनि माग्दिनँ। हुन्छ नि, रौँ ठाडो हुनुपर्ने, कपाल जिङ्ग्रिङ्गे हुनुपर्ने, लड्नुपर्ने, त्यस्ता खाले एक्सपिरियन्स पनि म माग्दिनँ प्रभुसँग। तर त्यो बेला चाहिँ अलिकति डिफ्रेन्ट थियो। किन भन्दाखेरि मेरो पास्टर अर्डिनेसन भइरहेको थियो अनि म पछाडि बसेर पछाडिको रोमा थिएँ, म माथि बाल्कुनीमा थिएँ हाम्रो अडिटोरियममा। अनि एकदमै शक्तिशाली परमेश्वरको मुभ त्यो ठाउँमा भइरहेको थियो। अनि पहिलोचोटि लाइफमा मैले यस्तो खालके फिलिङ्सलाई महसुस गरेँ जो चाहिँ मैले चाहेको पनि थिइनँ। सबैजना अब लड्छ, कराउँछ, चिच्याउँछ है, अब विभिन्न अनुभवहरू सेयर गर्छ। तर मेरो जीवनमा चाहिँ मलाई धेरै जस्तो प्रभुले छुने र प्रभु बोल्ने र प्रभुले ट्यान्जिबली मसँग कम्युनिकेट गर्ने भनेको चाहिँ परमेश्वरको वचनैबाट हो, परमेश्वरको वचनैबाट हो। तर त्यो बेला अलिकति फरक थियो। मेरो यो हृदयमा नि यस्तो डरलाग्दो तातो आयो, कहाँबाट आयो मलाई थाहा छैन। यति पार्ट मात्रै नि आगोले हिर्कायो मलाई। यस्तो खाले आगोले हिर्कायो कि अब मलाई साँच्चीकै त्यो हुन्छ नि, थाम्नै नसक्ने गरिकन पोल्यो। अन्त मैले कहिले महसुस गरेको थिइनँ त्यस्तो। तर त्यो दिन चाहिँ के भयो भन्दाखेरि नि, एउटा मान्छे छ यो रुममा, यो स्याङ्चुरीभित्र एउटा व्यक्ति छ। परमेश्वरलाई रिभाइभल ल्याउनुको लागि हजारजना मान्छे चाहिँदैन, एउटा मान्छे छ यहाँनिर, त्यसले आफ्नो राष्ट्रमा ठुलो रिभाइभल लिएर जानु आँटेको छ। जस्तो त्यो मान्छेले त्यो भने नि, त्यस्तै आगो यहाँनिर आएर नि यस्तो डरलाग्दो पोल्यो कि मलाई सारा संसारको राष्ट्रको मान्छेहरू त्यहाँनिर अर्डिनेसन लिइरहेको थियो। धेरैजनालाई भयो होला सायद त्यो पेन्तिकोसको दिनमा जस्तै, तर जस्ट वान अफ those मैले महसुस गरेँ, म हो त्यो व्यक्ति। मैले त्यतिखेर म भनेर भनिनँ, किन भन्नु त? किन भन्दाखेरि म चाहिँ अमेरिकामै बस्नुको लागि तयार भइरहेको थिएँ। म चाहिँ अमेरिकामा नै पास्टर काम गरेर त्यहाँ चाहिँ ठुलो सेवकाई चलाउनुको लागि अलरेडी म रेडी भइरहेको थिएँ। धेरै अपर्च्युनिटिजहरू प्रभुले दिइराख्नु भएको थियो।
अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि त्यो व्यक्ति चाहिँ आफ्नो राष्ट्र फर्किन्छ र त्यसले आफ्नो राष्ट्रमा रिभाइभल लिएर जान्छ भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ भने, ए त्यसो भए म चाहिँ होइन रहेछु। किन भन्दाखेरि को चाहिँ नेपाल फर्केर आउँछ हौ? मलाई त हजार मनमा एक मन पनि थिएन यहाँ फर्केर आउनु। तर परमेश्वरले नि एकजना मान्छेलाई चुन्नुहुन्छ जहिले पनि, र त्यो चाहिँ उहाँले चुन्ने होइन, त्यो चाहिँ त्यो तल बस्ने मान्छेले चुन्ने हो। त्यो मान्छे जसको हृदय नि प्रभुको लागि यति साह्रो हङ्ग्री छ कि, यति साह्रो प्यासनेट छ त्यो मान्छे, यति साह्रो तिर्खाएको छ त्यो मान्छे। अनि जब स्वर्गले हेर्छ नि तल त्यो भिडहरूको बिचमा, त्यो 25,000को भिडको बिचमा 25,000मा रिभाइभल आउँदैन। रिभाइभल एउटा मान्छेको हृदयभित्र आइपुग्छ। हुनसक्छ त्यो मान्छे नपढेको होला, हुनसक्छ त्यो मान्छे केही नजान्ने होला, तर त्यो मान्छेको हृदय नि परमेश्वरप्रतिको भोकोपनले जलिरहेको हुन्छ। परमेश्वरको आगो चाहिँ नि you cannot contain and you cannot control. उहाँको आगो चाहिँ नि तपाईँले थाम्नु पनि सक्नुहुन्न, त्यसलाई निभाउनु पनि सक्नुहुन्न। तर त्यो आगो चाहिँ कुन चाहिँ मान्छेको जीवनमा आउँछ? जुन मान्छेको वेदी बलिराखेको छ। हालेलुया। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। तपाईँ र मेरो हृदय चाहिँ एउटा वेदी हो। पावलले रोमी 12 अध्यायमा हामीलाई बताउनु भएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तिम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। तर अर्पण गर्नुको लागि, बलि चढाउनुको लागि वेदीको खाँचो पर्छ। Without the altar you cannot, तपाईँले सेक्रिफाइस गर्न सक्नुहुन्न। यदि बलि चढाउनु हो भने तपाईँलाई वेदी चाहिन्छ। तर पावलले भनेको यो खण्डमा तिमीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भन्दै गर्दाखेरि you don't see any altar in this place. यो ठाउँमा तपाईँले वेदीलाई भेटाउनुहुन्न। वेदी चाहिँ कहाँ छ शरीरलाई बलि चढाउनुको लागि? खोइ त्यो वेदी यहाँ त देखाएको छैन। तर दुई पदले भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, तर आफ्नो हृदयमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हालेलुया। तपाईँको शरीरलाई यदि तपाईँले जिउँदो बलिको रूपमा अर्पण गर्नुहुन्छ भने पावलले नयाँ नियममा भनेको वेदी चाहिँ कुनै फिजिकल वेदी होइन, किनकि नयाँ नियममा फिजिकल कुरा केही पनि छैन। पुरानो नियममा वेदी छ, पुरानो नियममा आगो छ, पुरानो नियममा बलिदानको भेडा बाख्रा गाई गोरुहरू छ। तर नयाँ नियममा हामी केही त्यस्तो कुरा भेटाउँदैनौँ। तर पनि बलिदानको कुरा जहाँसम्म आउँछ, पुरानो नियमको भन्दा हजार गुणा शक्तिशाली बलिदान चाहिँ नयाँ नियमकै छ। हालेलुया। पुरानो नियमको भन्दा हजार गुणा शक्तिशाली बलिदान चाहिँ नयाँ नियमकै हो। तर हामी कुनै पनि बलि देख्दैनौँ त्यहाँनिर। त्यस कारणले पावलले भन्दछ, तिमीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। कहाँ गर्ने अर्पण? कहाँ चलाउने मेरो शरीरलाई? कहीँ पनि होइन, तपाईँको हृदय हो, तपाईँको हृदय हो। बाइबललाई डिपर लेभलमा स्टडी गर्नुभयो भने actually the altar is always about the heart. किनकि अब्राहमलाई परमेश्वरले तेरो छोरालाई बलिदान चढा भन्दै गर्दाखेरि, मोरियाको डाँडामा अब्राहमले बलिदान चढाउनु जाँदै गर्दाखेरि एक्चुअली अब्राहमले मोरियाको डाँडामा बलिदान चढाउनु पर्यो। के अब्राहमले साँच्ची नै बलि चढाए? के साँच्ची नै वेदीमाथि बलि राखियो त? राखिएन नि। किन भन्नु त? जब परमेश्वरको आवाज आयो अब्राहमलाई, तैँले आफ्नो छोरालाई बलिदान चढा भनेर भन्ने बित्तिकै उसले यहाँ हृदयमा आफ्नो छोरालाई अलरेडी मारिसकेको थियो। त्यस कारणले गर्दाखेरि जब बलिदानको ठाउँमा पुगे नि, परमेश्वरले भन्नुभयो, तेरो बलिदान काम लाग्दैन, it is useless. त्यो वेदीमा चाहिँ मेरो छोरा मर्छ, तेरो छोराको जरुरत छैन। तैँले तेरो छोरालाई चाहिँ तेरो हृदयमा अघि मारिसकिस्। मलाई चाहिएको बलिदान चाहिँ हृदयको बलिदान हो। हालेलुया।
मोरियाको डाँडामा नि मान्छेको बलिदान भएन प्रिय। मोरियाको डाँडामा एउटा थुमाको बलिदान भयो, अब्राहमले गरे। अनि त्यो चाहिँ परमेश्वरको आफ्नै पुत्रको बलिदानको चित्रण थियो। परमेश्वरले भन्नुभयो, ए चुप लाग, तेरो हात हटा, तेरो छोराको बलिदान चाहिँदैन मलाई, मैले खोजेको चाहिँ तेरो हृदयभित्र हो। तैँले तेरो हृदयभित्र जिउँदो बलिदान चढाइसकिस्, अब हटा तेरो छोरालाई। यो वेदीमा चाहिँ मेरो छोरा मात्रै मर्नु पाउँछ, म दिन्छु, म यहोवा यिरे हुँ। त्यहाँ माथि हेर, त्यहाँनिर छ बलिदान। त्यो थुमा जो यीशु ख्रिस्ट आफै हुनुहुन्थ्यो। हालेलुया। पुरानो नियमको फिजिकल भौतिक वेदी थिए र भौतिक बलिदानहरू चढाइन्थ्यो, तर एक्चुअलीमा यो भौतिक कुराहरूको पछाडि सधैँ हृदयको कुरा नै लुकिरहेको थियो। रोमीमा पावलले हामीलाई भन्दै गरेको बलिदान चाहिँ हृदयको कुरा हो। तिमीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। कसरी जिउँदो बलिको रूपमा अर्पण गरौँ? तिम्रो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। बलिदान चाहिँ नि वेदीमा कस्तो हुन्छ भन्दाखेरि नि, वेदीमा चाहिँ पूर्ण रूपले परिवर्तन हुन्थ्यो। वेदी, दि अल्टरले चाहिँ के गर्छ भने it transforms. वेदीले चाहिँ जहिले पनि नि ट्रान्सफर्म गर्छ, रूपान्तरण गर्छ। जब वेदीमा एउटा बलिदानलाई राखिन्छ अनि परमेश्वरको आगोले त्यो बलिदानलाई जलाइसकेपछि चाहिँ त्यो वेदीमा अब अघि चाहिँ जुन चाहिँ भौतिक कुराहरू थिए, त्यो पशु प्राणीहरू थिए, अब पशु प्राणी त्यहाँ हुँदैन। बलिदानको प्रक्रिया जस्तो सिद्धिन्छ तब त्यहाँनिर सबै रूपान्तरण भइसकेको हुन्छ। अब त्यहाँनिर कोइला र खरानी मात्रै बस्छ, त्यहाँ कुनै फ्लेस हुँदैन, त्यहाँ कुनै पनि कुराहरू, त्यहाँनिर शरीरको फ्लेसको कुराहरू, हड्डी सड्डी केही पनि भेटाउनुहुन्न। त्यो पूर्ण रूपमा परिवर्तन हुन्छ अनि त्यहाँ चाहिँ खरानी मात्र तपाईँले भेट्नुहुन्छ। जबसम्म बलिदान पूर्ण रूपमा रूपान्तरण हुँदैन तबसम्म बलिदानको प्रक्रिया पुरा हुँदैन। त्यही कारणले पावलले भन्दैछ, तिमी आफ्नो मनमा पूर्ण रूपमा परिवर्तित हौ। शरीरलाई कसरी बलिदान चढाउनु र कहाँ चढाउनु? यहाँनिर यो हृदयमा, यो हृदयलाई अब्राहमले जस्तो प्रभुको आवाज आयो, अब्राहमले आफ्नो छोरालाई दिइसकेको थियो। मोरियाको डाँडासम्म पुग्नु मात्रै थियो उसलाई, किनकि अब्राहमको लागि आफ्नो छोराको मृत्यु भइसकेको थियो। जब उसले भने, हुन्छ प्रभु, म मेरो छोरालाई मार्छु, it is done. अब्राहमले चलाएको बलिदान पनि एक्चुअलीमा 12 अध्यायकै बलिदान हो, जिउँदो बलिदान हो। किनकि इसाक त जीवितै थियो नि, तर हृदयमा चाहिँ इसाकलाई मारिदिइसकेको थियो, माया मारिसकेको थियो इसाकको। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो हृदय चाहिँ यो वेदी हो। त्यस कारणले अघि लेबीको पुस्तकमा भन्दैछ कि वेदीमा आगो निरन्तर बलिराखोस्। हालेलुया। आगो बलिराखोस्। किन भन्नु त? किनभने नि तपाईँ र मेरो जीवन एभ्री सिङ्गल डे हामी यो संसारमा जिउँदै गर्दाखेरि नि यो वेदीमा आगो बलिराख्नुपर्छ। तपाईँ र मेरो बलिदानहरू आइराख्नुपर्छ। तपाईँ र मेरो जीवनमा विभिन्न कुरा आइरहेको छ। एभ्री सिङ्गल डे हामी विभिन्न कुराहरूमा फसिरहेको छौँ, विभिन्न पापहरूमा फसिरहेको छौँ, सङ्घर्षमा फसिरहेको छौँ। त्यस कारणले गर्दाखेरि वेदी चाहिँ चालु भइराख्नुपर्छ। हालेलुया। जुन दिन वेदी चालु हुनु छोड्छ त्यो दिन चाहिँ गम्भीर आत्मिक क्राइसिस सुरु हुन्छ। पुरानो नियम त एउटा छाया मात्रै हो, तर पुरानो नियमले चाहिँ नयाँ नियमको कुरा हामीलाई बताएको हो। नयाँ नियम चाहिँ सब्सटेन्स हो। हामीले गर्नुपर्ने कुरा चाहिँ पुरानो नियममा छायाको रूपमा देखाइदिएको मात्रै हो, तर एक्चुअलीमा सब्सटेन्स चाहिँ हामीले आज गर्दैछौँ। आमेन। यदि तपाईँहरूले प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँको हृदय आज वेदीको रूपमा जलिरहेको छ। किनकि मत्तीको 3 अध्यायको 11 के भन्छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। जुन दिन तपाईँले प्रभुलाई विश्वास गर्नुभयो त्यो दिनदेखि पवित्र आत्मा तपाईँ भित्र आएर बस्नुभएको छ। किनकि प्रभु येशूलाई विश्वास गरेपछि प्रभु येशूले तपाईँलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुभएको छ।
हालेलुया। र अब तपाईँको हृदय बल्न थाल्यो, तपाईँको वेदी चालु भइसकेको छ। कि कसैको वेदी चालु भएको छैन? हजुर, कसैको वेदी निभेको त छैन नि? निभ्न नदिनुहोस् है, किनकि अघि हामीले पढ्यौँ, अल्टरमा आगो निभ्न नदिनुहोस्। तर हाम्रो विश्वासीहरूको जीवनमा धेरैचोटि कस्तो हुन्छ, विश्वासी त भयौँ तर वेदीको बारेमा हामीलाई थाहा छैन, वेदी चाहिँ निभिसकेको छ। वेदी चाहिँ पानी लागेर के के भएर वेदी चाहिँ चालु छैन, वेदी चाहिँ एक्टिभ छैन। जुन वेदी एक्टिभ छैन, जुन वेदीमा आगो छैन, त्यो चाहिँ लौडिकियाको मण्डली जस्तो हुन्छ, न चिसो न तातो। चर्च पनि आइरहेको छ तर छैन आगो। क्रिस्चियन हो, क्रिस्चियन हो, दशांश हाल्यो हाल्यो, भेटी हाल्यो हाल्यो, सबै काम सिधायो सिधायो। येशू ख्रीष्टलाई मर्कुस 10 अध्यायमा भेटेको धनी मान्छे यस्तै हो। मैले त सबै कुरा गरेको छु, मैले त्यो व्यवस्थाहरू सबै पुरा गरेको छु नि। ए हो र? माया गरेर अब उहाँले हेर्नुभयो त्यो मान्छेलाई, माया लाग्यो त्यो मान्छेलाई हेरेर। येशूले भन्नुभयो, धर्म कर्ममा तिमी पोख्त छौ, मण्डली आउने कुरामा तिमी एकदम राम्रो छौ, तर वेदी चाहिँ छैन तिम्रो, वेदी चाहिँ तिम्रो निभेको छ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने वेदीलाई निभ्न नदिनुहोस्। हालेलुया। तपाईँ यहाँ आउनु नै तपाईँको मर्नु आँटेको वेदीलाई बाल्नको लागि तपाईँ यहाँ आउनुभएको छ। हालेलुया। अघि दिनभरि चर्चमा बसेर है 2 घन्टाको वचन सुनिकन होइन, कतिजनाको त आज चर्चमा रिभाइभलमा लम्पसार भइकन थाकेर पनि एकजना भाइले मलाई भन्दैछ आज त खतरा रिभाइभल हाम्रो चर्चमा, बिचरा तै पनि आइपुगेछ। किन? किन भन्दाखेरि तपाईँको हृदयभित्र वेदी एक्टिभ हुँदैछ। हालेलुया। वेदी चाहिँ एक्टिभ भइराखेको छ नि त, त्यस कारणले तपाईँ यहाँ आउनुभएको छ। तपाईँको हृदयभित्रको वेदीहरू परमेश्वरले फेरि एकचोटि जलाउँदै हुनुहुन्छ। पावलले तिमोथीलाई यसरी लेख्दछ दोस्रो तिमोथीमा, त्यसै कारण म तिमीलाई याद दिलाउँछु तिमोथी कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। हालेलुया। मैले तिमीमाथि हात राख्दा जुन वरदान तिमीले पाएका थियौ नि, त्यो वरदानलाई निभ्न नदेऊ, त्यसलाई प्रज्वलित राख। भन्नुभयो त कुन चाहिँ वरदान? हिलिङको, मिरेकलको होइन, पवित्र आत्मा। जुन मैले हात राख्दा तिमीले पवित्र आत्माको बप्तिस्मा पाएका थियौ, त्यो आगो तिमीले पाएका थियौ, त्यो तिम्रो हृदयभित्र वेदी चाहिँ तिम्रो जल्नु सुरु भएको थियो, त्यो वेदीलाई चाहिँ जलाइराख, त्यसलाई निभ्न नदेऊ। पवित्र आत्माको वरदान जो तपाईँले पनि पाउनु भएको छ, जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, मेरो मुक्तिदाता, उद्धारकर्ता र मेरो प्रभु भन्नुभयो, त्यो दिन बाइबलले भन्दछ हरेकको हृदयभित्र अब एउटा वेदी सुरु भएको छ। किनकि जहाँनिर पवित्र आत्मा हुनुहुन्छ उहाँले जहिले पनि आगो लिएर आउनुहुन्छ। आमेन। जहाँनिर पवित्र आत्मा आउनुहुन्छ त्यहाँ जहिले पनि आगोको कुरा हुन्छ। पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, हरेकको शिरमाथि जिब्रोको थोप्ला जस्तै आगोहरू मानिसहरूले रिसिभ गरे। जुन दिन तपाईँले प्रभुलाई विश्वास गर्नुभयो त्यो दिनदेखि तपाईँको हृदयमा एउटा एक्टिभ वेदी अल्टर सुरु भएको छ। त्यस कारणले बाइबलले भन्दछ तिम्रो वेदीमा आगो निभ्न नदेऊ। हालेलुया। अब एकछिनमा म आउँछु यसको के हो कारण चाहिँ। खासमा हरेकजनाको जीवनमा वेदी हुनुपर्छ। वेदी छैन त्यो मान्छे विश्वासी होइन। किनकि पवित्र आत्मा जब आउनुहुन्छ उहाँले तपाईँ र मेरो हृदयभित्र आइकन बस्दाखेरि उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नको लागि it always happens on the altar, वेदीमा मात्रै हुन्छ। ट्रान्सफर्मेसन, रूपान्तरणको काम चाहिँ नि जहिले पनि वेदीमा मात्रै हुन्छ। ट्रान्सफर्मेसनको कामको लागि वेदी हामीले बनाउनै पर्छ। र जुन दिन तपाईँले विश्वास गर्नुभयो तपाईँको हृदयमा एउटा वेदी बनिएको छ। त्यसकारणले भन्दछ पावलले, जुन दिन मैले तिम्रो टाउको माथि हात राख्दाखेरि तिमीले त्यो वरदान पायौ, त्यो वरदानलाई प्रज्वलित पार। के हो प्रज्वलित भनेको? त्यसलाई बाल। हालेलुया। र पावलले तिमोथीलाई भनेको त्यो वेदीको कुरा गरेको। मैले तिमीमाथि हात राख्दा तिमीले पाएको वरदानलाई प्रज्वलित पार। अनि रोमी 12:11 यसरी भन्छ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ। जहाँ पवित्र आत्माको कुरा हुन्छ, जहिले पनि आगोको कुरा आउँछ। प्रज्वलित हौ, बल, एकदमै हुरहुर्ती बल, लोसे कुरा आउँदैन, चिसो कुरा आउँदैन, मिडियोकर कुरा आउँदैन, तर त्यहाँ के को कुरा आउँछ? आगोको कुरा आउँछ, फायरको कुरा आउँछ, प्रज्वलित हुने कुरा आउँछ। त्यो हामीले पेट्रोलको ट्याङ्कर देख्छौँ नि, होइन? के लेखेको हुन्छ बाहिर? अति नै प्रज्वलनशील। थाहा छ त्यो भनेको के हो? तपाईँले सानो चिस्स मात्रै स्पार्क मात्रै गरिदिनुहोस् कि त्यहाँनिर, यत्रो ठुलो रागो लिएर जानु पर्दैन त्यो बाल्नुको लागि, सानो चिसेको मात्रै पारिदिनुहोस् न त्यो पेट्रोलको छेउमा, विस्फोट हुन्छ। त्यही भनेको के गर अरे? पवित्र आत्मामा के गर? प्रज्वलित हो। पावरको कुरा गर्दैछ, जल्ने कुरा गर्दैछ, कन्ट्रोल गर्न नसक्ने गरिकन बल भन्दैछ। जुन पवित्र आत्मा आज तपाईँ भित्र हुनुहुन्छ, त्यो पवित्र आत्मा चाहिँ त्यो पेट्रोल ट्याङ्की जस्तै हो, प्रज्वलनशील छ। एउटा स्पार्क चाहिन्छ त्यसलाई, अनि त्यो स्पार्कको लागि तपाईँ यहाँ आउनुभएको छ। हालेलुया। त्यो स्पार्कको लागि तपाईँ एक अर्कामा भेला भएर हात पक्रिकन घोडामा गइकन प्रार्थना गर्नुहुन्छ। त्यो स्पार्कको लागि हो। एउटा स्पार्क चाहिन्छ, भित्र छ, यहाँभित्र शक्तिशाली पवित्र आत्मा हुनुहुन्छ, एउटा सानो स्पार्क, त्यस पछाडि पड्किन्छ। त्यसलाई चाहिँ भन्छ रिभाइभल। आमेन, हालेलुया। तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ? हजुर, पवित्र आत्मा हुनुहुन्छ, किनकि येशूले प्रतिज्ञा गर्नुभएको छ, म जान्छु र म पवित्र आत्मा तिमीहरूलाई पठाइदिन्छु, म तिमीहरूलाई टुरा छोड्दिनँ। त्यो पवित्र आत्मा तिमीहरूभित्र आएर बस्नुहुनेछ, उहाँ तिमीहरूभित्र सधैँ बस्नुहुनेछ, उहाँले तिमीलाई छोड्दैन अनि त्याग्दैन। आमेन। आज त्यो पवित्र आत्मा, प्रज्वलित पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पावलले यसरी भन्दछ कि जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, एकदम बल। अनि अङ्ग्रेजीमा चाहिँ फर्भन्ट, फर्भन्ट इन स्पिरिट। अनि त्यसको अर्थ मैले हेर्दै थिएँ, त्यसको अर्थ फर्भन्ट भनेको के रहेछ त? प्रज्वलित हुनु भनेको हुन त नेपालीमा प्रज्वलित भन्ने बित्तिकै निकै ठुलो शब्द हामीले बुझिहाल्छौँ, तर इङ्ग्लिसमा चाहिँ बोइलिङ, उम्लिराखेको, अनि बर्निङ विथ प्यासन, प्यासनले, जोसले, उमङ्गले, उत्साहले पुरा छचल्किरहेको, एकदमै सहनु नसकेर एकदमै भन्छ नि अनकन्ट्रोल्ड भइराखेको स्थितिलाई चाहिँ फर्भन्ट भन्दो रहेछ। प्रज्वलित पवित्र आत्मामा। पवित्र आत्माले चलाएको मान्छे चाहिँ प्रज्वलित हुन्छ। अनि जुन पवित्र आत्मालाई तपाईँले नि प्रज्वलित बनाउनुहुन्छ, जुन पवित्र आत्मालाई तपाईँले यहाँभित्र यो वेदीमा नि तपाईँले एक्टिभ राख्नुहुन्छ, त्यो आगो भएको मान्छेले चाहिँ अब हेर्नुहोस् है, वेदी सबैको छ। मैले अघि नै भने, जुन दिन प्रभु यीशु आउनुभयो तपाईँको हृदयमा, पवित्र आत्मा आएर तपाईँको हृदयभित्र एउटा वेदी अलरेडी बनिसकेको छ। आमेन। हो, अघि हामीले लेवी 16 अध्याय पढेको, वेदीमा आगो ननिभोस्। विश्वास गर्यो, गर्यो। चर्च जान्छौँ? थाहा छैन कोही कोही बेला। विश्वास गर्यो, गर्यो। बाइबलको पहिलो पुस्तक के हो? हबक्कुक। विश्वास गर्यो, गर्यो। कुन चर्च जान्छौ? चर्चको नामै थाहा छैन। पास्टरको नाम के हो? खै थाहा छैन। कस्तो देख्छ पास्टर? खै थाहा छैन। त्यस्तो टाइपको विश्वासी भयो भने चाहिँ त्यो विश्वासीको वेदी छैन यहाँ। किनकि वेदी भन्ने चाहिँ सेक्रिफाइसको ठाउँ हो, बलिदानको ठाउँ हो। एउटा विश्वासी भइसकेपछि त्यो विश्वासीले आफ्नो वेदीलाई बाल्नको लागि he has to, she has to bring the sacrifices. उसले बलिदान ल्याउनुपर्छ त्यो ठाउँमा। आज चर्च जानु मन लागेको छैन, त्यो त तपाईँको शरीरले भनेको। तर के तपाईँको वेदीलाई बाल्न चाहनुहुन्छ? यस। त्यसो भए चर्च जानुहोस्, सेक्रिफाइस हो। त्यो सेक्रिफाइसले तपाईँको वेदीलाई बाल्छ। हालेलुया, आमेन। बलिदानै बिनाको वेदी चाहिँ कस्तो वेदी हो त्यो? जुन वेदीमा कहिले बलिदानै ल्याइँदैन, जुन वेदीमा कहिले पनि आगो नै बल्दैन, जुन वेदीमा कहिले पनि बलिदानको कुरै हुँदैन, त्यहाँनिर धुवाँ हुँदैन, त्यहाँ आगो हुँदैन, त्यहाँ दाउरा बल्दैन, त्यो कस्तो खालेको चाहिँ वेदी हो? हाम्रो कतिजना विश्वासीहरूको जीवन चाहिँ यस्तै छ। विश्वास गर्यो गर्यो, तर वेदी चाहिँ थाहा छैन। यो गर्नु मन लाग्दैन, क्षमा दिनु मन लाग्दैन, प्रभुको वचनमा हिँड्नु मन लाग्दैन, बाइबल पढ्नु अल्छी लाग्छ, प्रार्थना गर्नु अल्छी लाग्छ, चर्च जानु त झनै मन पर्दैन, क्षमा दिनु परको कुरा, पश्चाताप गर्नु त्यो त कुरै नगर, केही पनि छैन क्या। विश्वास गर्यो भन्यो, हिजो बिरामी भएर भूत लागेर चर्च गयो, चर्चमा निको भयो, अनि हतनपत्त बप्तिस्मा लियो, अब ऊ विश्वासको ट्याग लाग्यो, तर खोइ वेदी, खोइ वेदी। जब तपाईँले विश्वास गर्नुभयो, पवित्र आत्मा तपाईँको हृदयभित्र आउनुभयो, पवित्र आत्मा बोल्नु थाल्नुहुन्छ, त्यहाँ वेदी चाहिन्छ। खोइ त्यो वेदी कहाँ छ? छैन वेदी नै। अनि हामी भन्छौँ विश्वासी। There is no such thing. A believer without an altar. एउटा विश्वासी वेदी बिनाको छैन प्रावधान। त्यस कारणले गर्दाखेरि भन्दछ, वेदीमा आगो कहिले पनि ननिभोस्। हालेलुया। कहिले पनि निभ्नु हुँदैन। एभ्री सिङ्गल डे सेक्रिफाइस हुनुपर्छ त्यहाँनिर। आज चर्च जानु मन लागेको छैन, जुरुक्कै उठिकन हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। प्रशंसाको बलि ल्याएको। बलि त के ल्याउनु? बोका बोकेर आउनु भएको होइन, खसिन बोकेर आउनु भएको होइन, तर बलि चाहिँ के को? निन्द्रा लागिरहेको थियो, अल्छी लागिरहेको थियो, त्यो अल्छीलाई मारिकन आउनु भएको। हालेलुया। जानु मन नलागेको ठाउँमा जानु भएको। मनले भन्दैछ, ए आज रेस्ट गर। शरीरको अभिलाषालाई चाहिँ जितिकन त्यसलाई चाहिँ पोको पारेर झोलामा हालेर चर्चमा आएर वेदीमा राखेको हो त्यो प्रशंसाको बलि। नभए चाहिँ के गाउनु? प्रशंसाको बलि चाहिँ कस्तो हुन्छ? मैले त अहिलेसम्म देखेकै छैन प्रशंसाको बलि त। तपाईँले देख्नु भएको छ? हजुर, कुनै चर्चमा प्रशंसाको बलि देख्नु भएको छ? अगाडि ल्याएर टेबलमा राखेको मैले त देखेको छैन। तर के हो, त्यो मान्छेलाई क्षमा दिनु मन लागेको छैन, तर तपाईँ चर्च आउनुभयो, वर्सिप गर्नु थाल्नुभयो, जसरी तपाईँले मलाई क्षमा दिनुभयो म पनि आफ्नो अपराधीहरूलाई त्यसरी नै क्षमा दिएको छु भन्नु त गाह्रो हुन्छ, त्यहाँ गएर अड्किन्छ होइन। अब त्यो भन्नुको लागि चाहिँ सेक्रिफाइस चाहियो नि त, बलिदान चाहियो, हो कि होइन? हो, जब तपाईँले त्यो भन्नुहुन्छ नि, जब तपाईँले आफ्नो शत्रुलाई क्षमा दिनुहुन्छ र शत्रुको लागि प्रार्थना गरिदिन्छ, त्यतिखेर चाहिँ प्रभु मेरो अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी मैले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेको छु भन्नुको लागि त गरेको हुनु पर्यो। हो, त्यसलाई चाहिँ भन्छ प्रशंसाको बलि, आराधनाको बलि। नत्र भने त खोइ यो नयाँ नियममा त्यस्तो खाले वेदी पनि देख्दिनँ, बलि पनि म त देख्दिनँ। तर सबै बलि र बलिदान चाहिँ यहीँनिर छ। हालेलुया, यहीँनिर छ। मन नपर्ने मान्छेको लागि प्रार्थना गर्दै गर्दाखेरि चर्को पर्छ, छुरा लाग्छ आफ्नै इगोमा, होइन? त्यतिखेर चाहिँ साँच्चीकै प्रशंसाको बलि चढ्दै गरेको हुन्छ नि त। हो, जब हामी दिन प्रतिदिन यो कुरा गरिरहेको छौँ नि, हाम्रो वेदीमा आगो बलिरहेको छ, बलिरहेको छ, बलिरहेको छ। शरीरले मागेको कुराहरूलाई सेक्रिफाइस गर्नुहुन्छ, पवित्र आत्माको आगो झर मर्नु आँटेको हुन्छ है। तपाईँले एउटा कुरा गर्नुहुन्छ, वेदीमा बलिदान थुप्रिन्छ, बलिदान थुप्रेपछि त्यो बोसोको भागहरू फेरि जल्नु थालिहाल्छ। वेदीमा आगो निभ्न नदेऊ। जुन दिन तपाईँले भन्नुहुन्छ म सिद्ध भएँ, अब त मलाई क्षमा माग्नु पर्दैन, अब त मैले बलिदान केही गर्नु पर्दैन, अब त म त एकदम परमेश्वर जस्तै भएँ भन्नुहुन्छ नि, तपाईँको वेदी सक्यो। संसारमा भइन्जेल चाहिँ वेदी बलिराख्नुपर्छ, मैले भनेको होइन, बाइबलले। हालेलुया। हेर्नुहोस् अब किन छ, मैले तिमी माथि हात राख्दाखेरि तिमीले पाएको पवित्र आत्माको वरदान, पवित्र आत्मालाई निभ्न नदेऊ, बालिराख, बलिराख, प्रज्वलित बनाइराख। जब तपाईँ र मेरो जीवनमा नि आगो बल्छ, यहाँभित्र आगो हुन्छ नि। अब सुन्नुहोस्, ब्युटिफुल कुरा, प्रस्थानको 3 अध्यायमा म लिएर जान चाहन्छु तपाईँहरूलाई। मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो। जलेको कुरालाई जलेको कुराले मात्रै चिन्छ, फोस्रो कुराले गहिरो कुरालाई चिन्न सक्दैन। जलिरहेको पोथ्रा मोसाले देख्यो। मलाई थाहा छैन, म त्यो ठाउँमा भएको मैले देख्थेँ कि देख्थेन त्यो पोथ्रालाई। यसको अर्थ यो होइन कि त्यो पोथ्रा चाहिँ ऱ्यान्डमली जलिरहेको थियो र परमेश्वर चाहिँ ढुकिराख्नु भएको थियो, त्यहाँ कोही आउँछ कि लाजरस पो आइपुग्छ कि। त्यो जलिरहेको पोथ्रा चाहिँ इन्टेन्सनल थियो। जहाँनिर मोसा पुग्यो त्यहीँनिर पोथ्रा जल्नु थाल्यो, किनकि परमेश्वरले मोसालाई त्यो ठाउँमा पुर्याउनु भयो जहाँनिर परमेश्वरको पोथ्रा जल्दै थियो। अनि यहाँनिर ब्युटिफुल कुरा के छ भन्दाखेरि त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु। परमेश्वरको वचनले भन्नुभएको छ, तिमी मेरो नजिक आऊ र म तिम्रो नजिक आउँछु। हालेलुया। मोसाले यसो हेरेको पोथ्रा जलिरहेको रहेछ। अनि मोसाले ध्यान दिएर हेर्दाखेरि त्यो पोथ्रा अलिकति मिराकुलस थियो। किन भन्दाखेरि त्यो पोथ्राले जल्दै गरेको त्यो रुख चाहिँ जलाइरहेको थिएन, आगो आफैमा मात्रै जलिरहेको थियो। त्यसले कुनै पनि कुरालाई खाइराखेको थिएन, तर त्यो पोथ्रा आफै मात्रै जलिरहेको थियो। अनि त्यो गजबको दृश्य थियो। अनि मोसा चाहिँ त्यो दृश्यतिर एट्र्याक्टेड भइकन मोसा छेउमा जान चाहे, किनकि पोथ्रा जलिरहेको थियो। अब ब्युटिफुल कुरा यहाँनिर छ, जब मोसा यसरी हिँड्दै थियो, पोथ्रा बलिरहेको देख्यो। ए कस्तो मजाको दृश्य रहेछ, ए राम्रो दृश्य रहेछ। एकछिन हेऱ्यो, त्यस पछाडि मोसा आफ्नो बाटो लागेको भएदेखि उसले मिस गर्ने थियो धेरै शक्तिशाली कुरालाई। मोसा किन एट्र्याक्टेड भए? यसो हेरेको आकर्षित देख्यो। अनि जब आकर्षित देख्यो, आकर्षित देखेर मात्र पुग्दैन, परमेश्वरको कुराहरू सबै आकर्षित छ, परमेश्वरको कामहरू सबै आकर्षित छ। ओ त्यो चर्चमा त शक्तिशाली काम हुँदै रहेछ, प्रेज the lord भनेर सुतेर बसेर हुँदैन। त्यहाँ त शक्तिशाली रिभाइभल हुँदै रहेछ, ओ हालेलुया प्रेज the lord, आज चाहिँ म थाकिरहेछु सुत्छु है गएर, हुँदैन। परमेश्वरको काम शक्तिशाली छ र परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ, यसमा कुनै दुई मत छैन। तर दुई मत चाहिँ कहाँ छ भन्दाखेरि, के तपाईँ एट्र्याक्टेड हुनुभयो? के तपाईँ जान चाहनुहुन्छ त्यहाँ? के तपाईँलाई त्यसले बोलाउँदैछ? के तपाईँले त्यो आवाजलाई सुन्नुभयो? के तपाईँको हृदय एट्र्याक्टेड भयो त्यो दृश्यप्रति? कुरा चाहिँ त्यहाँ छ। अनि के भन्दैछ बाइबलले? जब मोसाले त्यो दृश्यप्रति आकर्षित भएर के रहेछ भनेर हेर्नु जाँदै गर्दाखेरि यो दृश्यलाई परमेश्वरले देख्नुभयो, मोसा जाँदै गरेको। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो। रिभाइभल त्यतिकै आउँदैन, सुतेर बसेर रिभाइभल आउँदैन, मनमा सोचेर कल्पना गरेर रिभाइभल आउँदैन। रिभाइभल आउनको लागि you have to be attracted. तपाईँ आकर्षित हुनुपर्छ र तपाईँ त्यसको लागि अगाडि लम्किनुपर्छ। आमेन। स्वर्गबाट पोथ्रासम्म उहाँ आउनुभयो र जल्न थाल्नुभयो, तर यदि त्यो जलेको कुराले तपाईँलाई चाहिँ बोलाउनु सक्दैन भने, if the fire cannot attract you, तपाईँलाई चाहिँ त्यो आगोले बोलाउनु सक्दैन भने you are not qualified. तपाईँ क्वालिफाइड हुनुहुन्न त्यो आगोको लागि। परमेश्वर शक्तिशाली काम गर्नुहुन्छ, परमेश्वरले महिमित कुराहरू चारैतिर गरिराख्नु भएको छ, तर त्यो कामले यदि तपाईँलाई बोलाउँदैन र तपाईँको खुट्टा लम्किँदैन त्यतातिर भने तपाईँले मिस गर्नुहुन्छ। रिभाइभल ओछ्यानमा आइपुग्दैन, रिभाइभल सोचमा आइपुग्दैन।
रिभाइभलले रिभाइभललाई मात्र चिन्छ। हालेलुया। अब यहाँ हेर्नुहोस् त, जब मोशा एट्र्याक्टेड भएर त्यतातिर जाँदै गरेको परमेश्वरले देख्नुभयो, तब मात्र परमेश्वरले पोथ्राको बिचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। हालेलुया। यदि त्यो पोथ्राले मोशालाई आकर्षित मात्रै, मोशालाई हेर्ने एउटा दृष्टि मात्रै दिएको भएदेखि स्टोरी अर्कै हुन्थ्यो। तर त्यो पोथ्राले मोशालाई बोलायो। अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, किन मोशा पोथ्रातिर आकर्षित भए? किन त्यो आगोतिर मोशा आकर्षित भए? किनभने मोशाको हृदयभित्र पनि परमेश्वरको लागि आगो बलिराखेको थियो। हालेलुया। किनकि नि गहिरोले के गर्छ अरे? गहिरोलाई नै खोज्छ, फुक्काले फुक्कालाई खोज्छ। तपाईँको हृदयभित्र वेदी जलेको छैन, तपाईँको वेदी चाहिँ निभिसकेको छ, तपाईँभित्र चाहिँ आगो छैन भने नि जस्तो सुकै शक्तिशाली पोथ्रा तपाईँको अगाडि बले पनि नि त्यसले तपाईँलाई हल्लाउन सक्दैन। तपाईँले देख्नुहुन्छ तर तपाईँ त्यहाँ जानु सक्नुहुन्न। तर तपाईँभित्र तपाईँले आगोलाई बालिराख्नु भएको छ, तपाईँको हृदयभित्र चाहिँ बर्निङ प्यासन जलिरहेको छ, तपाईँ हृदयभित्र चाहिँ तृष्णा र भोकले तपाईँ एकदमै स्टरिङ हुनुहुन्छ र तपाईँले त्यो कुरा खोजिराख्नु भएको छ, तपाईँले त्यो कुरालाई चाहिराख्नु भएको छ, तपाईँ तृषित हुनुहुन्छ, तपाईँ भोकाउनु भएको छ परमेश्वरको कुराहरूको लागि। तपाईँको हृदयभित्र बर्निङ प्यासन छ भने चाहिँ नि एउटा दृश्य तपाईँले देख्ने बित्तिकै नि परमेश्वर यहाँ हुनुहुन्छ, मलाई यो आगोले बोलाउँदैछ भनिकन तपाईँ दगुर्नुहुन्छ। मोशाले त्यो दृश्य हेरेर सर्टै साइड लागेको भएदेखि उसले परमेश्वरलाई भेटाउने थिएन, किनकि त्यही एउटा ठाउँ थियो जहाँनिर परमेश्वरले मोशालाई भेट्न चाहनु भएको थियो। आमेन। परमेश्वरले, परमेश्वरको रिभाइभलले, परमेश्वरको आगोले त्यस्तो मान्छेहरूलाई भेटायो जुन मान्छेहरूको हृदयमा अलरेडी रिभाइभलको आगो बलिरहेको थियो। सुतेर बस्ने, मनमा कल्पना गरेर बस्ने मान्छेहरूलाई रिभाइभलले कहिले पनि भेटाएको छैन। रिभाइभलले त्यो व्यक्तिहरूलाई भेटायो जो व्यक्तिहरू अलरेडी यहाँभित्र बलिराखेको थियो। हालेलुया। मोशाको जीवनलाई तपाईँले हेर्नुभयो भने he was burning. ऊ चाहिँ बल्ने मान्छे थियो। उसको हृदयभित्रको कल जुन चाहिँ थियो, बोलावट जुन चाहिँ थियो, त्यो बोलावटले उसलाई यति साह्रो प्यासनेट बनाएको थियो, बोलाएको थियो। उसले 40 वर्षको राजदरबार छोडिकन उसको भित्रको बोलावटको कारणले गर्दाखेरि उसले यसो आरामको जीवन छोड्नु पर्यो। आगोले त्यो व्यक्तिलाई मात्रै बोलाउँछ जुन व्यक्तिको हृदयभित्र आगो बल्छ, बलिराखेको छ। त्यस कारणले गर्दाखेरि पावलले भन्दछ, पवित्र आत्मालाई प्रज्वलित पार। किनकि जब रिभाइभल प्रभुले पठाउनुहुन्छ नि, तपाईँभित्र आगो छैन भने नि तपाईँले रिभाइभललाई चिन्नुहुन्न। दामी काम हुँदै रहेछ, तपाईँको लागि त्यति मात्रै हुन्छ। हेर्नको लागि एउटा दृश्य, सुन्नको लागि एउटा न्युज, त्यति मात्रै हो। तर यदि तपाईँको हृदय दिन प्रतिदिन तपाईँको हृदयभित्र प्यासन, प्रभुको लागि जोस, हङ्गर र थर्स्टले तपाईँको हृदय जलिराखेको छ, प्रभुको लागि जलिराखेको छ, प्रभुको लागि म के गरौँ, कसरी अगाडि बढौँ, कसरी मेरो विश्वासी जीवनमा म अगाडि बढौँ, कसरी म भित्रको वेदीलाई अझै बालौँ भनेर तपाईँ हिँड्नुभयो भने तपाईँको भित्रको आगोले स्वर्गको त्यो ठुलो आगोलाई खिच्नु थाल्छ तपाईँतिर। हालेलुया। एलियाले के भने, तिमीहरूले प्रार्थना गर, तिमीहरू 850 जना बाल र असेराको तिमीहरू अगमवक्ताहरूले प्रार्थना गर, जुन परमेश्वरले आगोबाट उत्तर दिनुहुन्छ त्यही परमेश्वर चाहिँ जीवित परमेश्वर। 850 जनाले दिनभरि प्रार्थना गरे, दिनभरि प्रार्थना गरे, तर आगोले उत्तर दिएन। अन्तिममा गइकन एलियाले भन्दैछ, तिम्रो देवी देवताहरू निदाएको होला, पुकार अझै, कतै घुम्नु पो गएको छ कि, कराउन अझै आइपुग्छ कि। आफ्नो शरीर चोटै चोट बनाइकन है सेक्रिफाइसद्वारा आफ्नो देवी देवताको आगो खोजे, छैन आगो। किनकि बाइबलले भन्दछ हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ।
हालेलुया। हाम्रो परमेश्वर चाहिँ आगोले उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले आगोले उत्तर दिनुहुन्छ। अन्तिममा बेलुका भइसक्यो, एलियाले भन्छ तिम्रो भगवान आएन, छैन आगो। तब परमेश्वरलाई एलियाले भन्छ म त एक्लै छु। मैले भने नि अघि तपाईँहरूलाई, रिभाइभलको आगो ल्याउनुको लागि नि हजारजना मान्छे चाहिँदैन। हालेलुया, हालेलुया। त्यो एकजना मान्छे, 850जना बाल र असेराको अगमवक्ताहरू, हजारौँ मान्छे हेर्ने मान्छेहरूको भिड, त्यसको बिचमा एकजना एलिया भन्दैछ त्यो परमेश्वरको त म एकजना अगमवक्ता मात्रै छु, तिमीहरू यत्रो धेरै छ, तर तिमीहरूको परमेश्वरले आगोले उत्तर दिएन होइन त? अनि एलियाले भन्छ अब वेदी बनाऊ। त्यस पछाडि एलियाले भत्केको वेदीहरू निर्माण गर्न थाल्छ, बनाउन थाल्छ। वेदीको वरिपरि खाडल खन्नु लाउँछ, पानी भर्नु लाउँछ, पानी वेदीको माथि हाल्नु लाउँछ, बलिदानको माथि पानी हाल्नु लाउँछ। यति धेरै पानीले भरिदिन्छ, 3 चोटि पानी हालेर पानी पानी बनाइदिन्छ। यो भन्नको लागि कि अहिले एकछिनमा आगो आउँदै गर्दाखेरि ए अघिको त्यो सुकेको त्यो के अरे दाउराहरूको कारणले गर्दाखेरि झिल्का लागेर बलेछ भन्छ भनेर एलियाले बलि वेदीलाई पानीले भरिदिन्छ। अनि एलियाले भन्छ प्रभु आगो पठाउनुहोस्। एउटा प्रार्थना, स्वर्गको भस्म पार्ने आगो वेदीमाथि। यहाँभित्र प्यासन हेर्नुहोस् एलियाको, 850जना छौ तिमीहरू, म एक्लै छु, तर म भित्र प्यासन छ, म भित्र हङ्गर छ, म भित्र जोस छ, म भित्र तृष्णा छ त्यो परमेश्वरको लागि। यो हङ्गरले, यो प्यासनले स्वर्गको आगोलाई मतिर खिच्छ। सुन्नुहोस्, आगो छैन भने नि तपाईँले स्वर्गको आगोलाई तान्न सक्नुहुन्न। रिभाइभल तपाईँलाई चाहिन्छ भने तपाईँको यहाँभित्रको वेदी चाहिँ बलिराखेको हुनुपर्छ। यो भित्रको आगो जति तपाईँले बल्नु सक्नुभयो, जति तपाईँले प्यासनलाई बढाउनु भयो, जति तपाईँको हङ्गरलाई बढाउनु भयो, जति तपाईँको तृष्णालाई बढाउनु भयो, जति तपाईँले आफ्नो घुट्नाको जीवनलाई बढाउनु भयो, जति तपाईँले आफ्नो वचन पढ्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, सेवा सङ्गति, प्रभुको कुरालाई खोज्नुभयो, तपाईँको भित्रको वेदी त्यति नै जल्नु थाल्छ। अनि जब समय आउँछ आगोको, जति तपाईँको वेदीमा आगो छ त्यही अनुसारको आगो माथिबाट आउँछ। मोसाको हृदय प्यासनले भरिएको थियो, एलियाको हृदय प्यासनले भरिएको थियो। त्यो माथिल्लो कोठामा 120 जना के गरिराखेका थिए? कसरी चाहिँ स्वर्गको आगो त्यो माथि आए? उनीहरू अलरेडी उनीहरूको हृदय नि येशू ख्रीष्टप्रतिको प्रेम, येशू ख्रीष्टको शिक्षाहरूले, पुनरुत्थानको शक्ति, येशू ख्रीष्टको गवाईको I witness भएर उनीहरू भतीभित्र जलिराखेको थियो, पर्खिरहेको थियो, प्रार्थना गरिराखेको थियो, एकदमै प्रार्थना गरिरहेको थियो पवित्र आत्माले भरिएर, किनकि उनीहरू अलरेडी पवित्र आत्माले भरिसकेको थिए। त्यो पहिलोचोटि होइन पेन्तिकोसमा पवित्र आत्मा आउनुभएको। येशू ख्रीष्टले अलरेडी नै उनीहरूलाई भनेको थियो कि ल्याऊ पवित्र आत्मा। उनीहरूभित्र हङ्गर थर्स्टमा उनीहरू जलिराखेका थिए। उनीहरूको हृदयभित्रको वेदी एकदमै शक्तिशाली थियो। अनि त्यो ठाउँमा पवित्र आत्मा आउनुभयो। पवित्र आत्माले आगोले एन्सर दिनुभयो। सोलोमन राजाले जुन चाहिँ मन्दिरलाई समापन गरे, त्यो ठाउँमा पनि हजारौँ हजारौँ मान्छेहरूले बलिदान चढाएर, भजन स्तुति गाएर वेटिङमा थिए परमेश्वरको महिमाको निम्ति। एकदमै लामो समयदेखि मन्दिर बनाउँदै, प्रभुको कुराहरू खोज्दै, एकदमै लामो समयदेखि उनीहरू चाहिँ अब परमेश्वरको महिमा हाम्रो मन्दिरमा आउँछ भन्ने कुराको वेटिङमा, तृष्णामा, भोकोपनमा धेरै सेक्रिफाइसेसहरू गरिकन उनीहरू पर्खिरहेका थिए। अनि त्यो ठाउँमा परमेश्वरले आफ्नो महिमा दिनुभयो। हालेलुया। अब म कतिवटा उदाहरण तपाईँहरूलाई दिउँ। अनि जहाँ जहाँनिर जुन ठाउँमा भोकोपन छ त्यहाँनिर आगो देख्नुहुन्छ, जुन ठाउँमा बलिदान छ त्यहाँनिर आगो देख्नुहुन्छ, जुन ठाउँमा प्रार्थना छ त्यो ठाउँमा आगो देख्नुहुन्छ, जुन ठाउँमा पवित्रता छ त्यो ठाउँमा आगोलाई देख्नुहुन्छ, जुन ठाउँमा आराधना छ त्यो ठाउँमा तपाईँले आगोलाई भेटाउनुहुन्छ। स्वर्गको आगो अट्र्याक्ट गर्ने ठाउँ चाहिँ यो ठाउँहरू। त्यो सिम्पली चर्च गरेर लाउडिकियाको मण्डली जस्तो मरेपछि स्वर्ग जान्छु भन्ने विश्वासीको लागि होइन यो वचन। यो वचन त्यो मान्छेहरूको लागि हो जुन मानिसहरूले मोसाले जस्तै पथराप्रति आँखा गाड्छ। के रहेछ, साह्रै पो बोलायो त यो आगोले मलाई, म त्यतातिर जान्छु। परमेश्वरको उपस्थितिले तपाईँलाई बोलाउँछ, परमेश्वरको वचनले तपाईँलाई बोलाउँछ, बोल्छ। के तपाईँ प्रार्थना गर्नको लागि तपाईँको हृदय तृषित हुन्छ? के तपाईँ वचन सुन्नको लागि तपाईँ भोको हुनुहुन्छ? तपाईँको भित्रको आगो हो त्यो। तर तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन, वचन सुन्नु मन लाग्दैन, पवित्रतामा जीवन जिउनु मन लाग्दैन। तपाईँ लाउडिकियाको मण्डली जस्तै हुनसक्छ, मरेपछि स्वर्ग जान। तर आज म तपाईँहरूलाई कुन कुरा गर्दैछु भने नि, स्वर्गको आगोलाई यो ठाउँमा ल्याउने व्यक्ति बन्नुहोस्, रिभाइभललाई ल्याउने व्यक्ति बन्नुहोस्। अघि मैले नि सुरुमा नै भने, परमेश्वरले हाम्रो जातिमा काम गर्न चाहनुहुन्छ, तर कसरी? रिभाइभल उहाँले पठाउन चाहनुहुन्छ, तर कहाँ? कस्तो मण्डलीमा, कस्तो मान्छेलाई? सुतेर बस्ने मण्डलीमा, संसारको कुरासँग लतपत भएको ठाउँमा उहाँले आफ्नो आगो पठाउनुहुन्छ? होइन। त्यो ठाउँमा जहाँनिर परमेश्वरले वेदीमा आगो बलेको देख्नुहुन्छ। निभेको वेदीमा परमेश्वरको आगो आउन सक्दैन। शक्तिशाली रिभाइभल, शक्तिशाली जागृतिको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। हाम्रो हृदयभित्र आगोलाई बाल्नु जरुरी छ। प्यासन, हङ्गर र थर्स्टले हाम्रो हृदयको आगोलाई बाल्नु जरुरी छ। हालेलुया। शद्रक, मेशक र अबेदनगोलाई ठुलो भट्टीमा हाल्नको लागि तयार गरियो र भट्टीमा हालियो पनि। भन्नुहोस् त के भयो त्यो ठाउँमा? तिमीहरूले झुकेनौ, तिमीहरूले दण्डवत गरेनौ भने चाहिँ तिमीहरू आगोको भट्टीमा हालिन्छ। उनीहरूको हृदय परमेश्वरप्रतिको प्रेमले, परमेश्वरप्रतिको आदरले, परमेश्वरलाई मात्रै दिनु मिल्ने आराधनाको लागि उनीहरू अलरेडी नै उनीहरू कम्प्लिटली सेटिस्फाइड थिए। उनीहरू कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु चाहन्थेन। उनीहरू अनहोलिनेसमा कम्प्रोमाइज गर्न चाहन्थेन। उनीहरूले आफ्नो पवित्रतामा उनीहरूले सम्झौता गर्न चाहन्थेन। परमेश्वरको वचनमा उनीहरू सम्झौता गर्न चाहन्थेन। उनीहरूले भने हामीले परमेश्वरको अगाडि भन्दा अरू कसैको अगाडि झुक्नु मिल्दैन, यो परमेश्वरको उर्दी हो हाम्रो लागि। हामी आगोको भट्टीमा जान तयार छौँ। के भयो? 7 गुणा आगोको भट्टी हिट गराइयो 3जनालाई हाल्नको लागि। पहिलाको आगो नै प्रशस्तै थियो, त्यत्रो ठुलो भट्टी बनाएको थियो। तर राजाको रिस आगोभन्दा पनि शक्तिशाली हुन्छ अरे। 7 गुणा बढाइदिए, यिनीहरूलाई हालिदेऊ आगोमा, हालिदियो आगोमा। तर बाइबलले भन्दछ उनीहरू प्रेयर वर्क गर्न थाले भित्र। हालेलुया। आगोमा त उनीहरू हिँड्नु थाले। हिँड्दै जाँदाखेरि माथिबाट हेरेको त अघि त 3जना हालेको त अर्को एकजना पनि थप्दैछ त्यहाँनिर। त्यो अर्को चौथो व्यक्ति चाहिँ शद्रक, मेशक र अबेदनगो नभइकन ईश्वरको पुत्र जस्तै देखिने एउटा अनुहार भएको व्यक्ति पनि हिँड्दै रहेछ भित्र। हेर्नुहोस्, बाहिरको आगोले तपाईँलाई के जलाउन सक्छ जब तपाईँको वेदीको आगो नि शक्तिशाली छ। यो वेदीलाई नि जति बाल्नु सक्नुहुन्छ बाल्नुहोस्, किनभने नि स्वर्गले नि रिभाइभल पठाउनु तयार छ। स्वर्ग चुप लाएर बसेको छैन अहिले। हरेक जातिहरूको बिचमा स्वर्गले त्यो ठाउँ खोज्दैछ, कहाँनिर म मेरो आगोलाई पठाउँ। बट if your altar, यदि तपाईँको मण्डलीको वेदी चाहिँ खिया लागिसकेको छ, तपाईँको हृदयको वेदीमा चाहिँ आगो नै छैन भने स्वर्गको आगोले तपाईँलाई एट्र्याक्ट गर्न सक्दैन, तपाईँले स्वर्गको आगोलाई एट्र्याक्ट गर्न सक्नुहुन्न। अनि यतिकै प्रार्थना र रिभाइभल पठाउनुहोस् प्रभु, रिभाइभल पठाउनुहोस्, ओ जागृतिको भेल आउँदैछ, अब त रोक्नै नसक्ने। अघि हामीले गीत गायो नि, के रे, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, बन्द यो हुने छैन। हो, त्यो चाहिँ सही हो।
तर त्यो भेल चाहिँ जहाँ पाए त्यहाँ आउँदैन। हालेलुया। त्यो जता पाए त्यतै त्यो बाढी आएको जस्तो हुँदैन। त्यो इन्टेन्सनल हुन्छ। त्यो भेल त्यो ठाउँमा छुँदै जान्छ जहाँनिर अलरेडी त्यसले बाटो बनाइसकेको हुन्छ। म तपाईँहरूलाई उत्साह आज के दिन चाहन्छु भन्दाखेरि नि, मोसाको हृदयभित्र आगो भएको कारणले त्यो आगोले मोसालाई बोलायो। आज परमेश्वरले रिभाइभल पठाउन चाहनुहुन्छ, तर रिभाइभल तपाईँको नजिकैबाट आएर तपाईँलाई छोएर जाँदा पनि तपाईँलाई थाहा हुँदैन। तपाईँको नजिकै रिभाइभल भएको देख्दा पनि तपाईँलाई त्यसले एट्र्याक्ट गर्न सक्दैन, यदि तपाईँको भित्र आफैभित्र रिभाइभल छैन भने। प्रभु रिभाइभल पठाउनुहोस् न, रिभाइभल पठाउनुहोस् न, प्रभु जागृति पठाउनुहोस् न, जागृति पठाउनुहोस् न। जागृति प्रभुले पठाउने होइन, जागृतिलाई चाहिँ एट्र्याक्ट गर्ने हो। हालेलुया। जागृति प्रभुले पठाउने होइन, जागृति चाहिँ विथड्र गर्ने हो। अनि जागृति विथड्र गर्ने, एक्सेस गर्ने एउटै मात्र कुरा छ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो म भित्र भएको आगो। किनकि आगोले मात्रै आगोलाई बोलाउन सक्छ, गहिरोले मात्रै गहिरोलाई बोलाउन सक्छ, फुक्काले गहिरोलाई बोलाउन सक्दैन। हालेलुया। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रभु रिभाइभल पठाउनुहोस् होइन, रिभाइभललाई इग्नाइट गर्नुहोस्, रिभाइभललाई इग्नाइट गर्नुहोस्। प्रभुले आज यो पुस्तामा तपाईँको जीवनबाट ठुलो काम गर्नु खोजिराख्नु भएको छ। पास्टर, अगुवा, ठुलो ठुलो चर्च नहेरिराख्नुहोस्। तपाईँ एकजनाले भन्नुहोस्, प्रभु म तयार छु। तपाईँ एकजनाबाट प्रभुले काम गर्न चाहनुहुन्छ। त्यो एकजना व्यक्ति जसको हृदयभित्र बर्निङ प्यासन छ, त्यो उमङ्ग छ, त्यो जोस छ, त्यसलाई निभ्न नदिनुहोस्। प्रभु पाउँदै गर्दाखेरि जुन जोसमा तपाईँ अगाडि बढिराख्नु भएको थियो, त्यो तपाईँको वेदी हो, त्यो तपाईँको आगो हो। त्यसलाई अझै बाल्दै जानुहोस्, अझै बाल्दै जानुहोस्, अझै बाल्दै जानुहोस्। अल्छे नहुनुहोस्, प्रोक्रास्टिनेट नगर्नुहोस्, सुतेर नबस्नुहोस्, सपना मात्रै देखेर नबस्नुहोस्, तर वेदीलाई बाल्दै जानुहोस्। वेदीलाई जलाउँदै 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 जानुहोस्। अनि जति तपाईँको वेदी जल्दै जान्छ, त्यति नै स्वर्गको आगोलाई त्यसले बोलाउनु थाल्छ, तपाईँतिर खिच्नु थाल्छ। आमेन। मोसाले पोथ्रालाई देखे, मोसा अट्र्याक्टेड भए। सायद अर्को मान्छे भएको भएदेखि त्यो पोथ्रालाई देखेर उसले टाढैबाट यसो हेरेर कस्तो खाले दृश्य रहेछ, छेउमा गयो भने त जल्छु कि के हो भनेर साइड लाग्थ्यो होला। तर मोसा त्यतातिर लम्के। जब मोसा त्यतातिर लम्के, तब परमेश्वरले भन्नुभयो, यस, यो व्यक्ति हो, यसलाई आगोले एट्र्याक्ट गरेको छ, किनकि यसको हृदयभित्र आगो छ। परमेश्वरले तपाईँ र मलाई त्यसरी चिन्नुहुन्छ। तपाईँको हृदयको वेदीलाई बाल्दै जानुहोस्, तपाईँको वेदीलाई निभ्न नदिनुहोस्। डे आफ्टर डे तपाईँको वेदी झन् शक्तिशाली रूपमा बल्दै जाओस्। ठुलो ठुलो रिभाइभल कुरेर नबस्नुहोस्, सिम्पल काम गर्नुहोस्, यो वेदीलाई शक्तिशाली बनाउनुहोस्। आगोले आगोलाई तानिहाल्छ। तर यहाँ चाहिँ मर्दै गयौँ, यो वेदी चाहिँ बलेको छैन। जतिसुकै रिभाइभल कन्फरेन्स कुद्नुहोस् तपाईँहरू, केही फाइदा छैन। किन? किनकि रिभाइभल कन्फरेन्सको भित्रै भइकन पनि रिभाइभललाई तपाईँले छुन पनि पाउनुहुन्न, यदि रिभाइभल यहाँ छैन भने। रिभाइभल चाहिँ यहाँ हुनुपर्छ। आमेन। येशू ख्रीष्टले जतिजना चेलाहरूलाई बोलाउनु भयो, परमेश्वरले जतिजना मानिसहरूलाई बाइबलमा चलाउनु भयो, एभ्री वान, हरेकजनाको हृदयभित्र प्यासन थियो। They were burning, उनीहरूको हृदय जलिरहेको थियो। त्यस्ता व्यक्तिहरूलाई प्रभुले बोलाउनु भयो। आजको दुनियाँमा पनि हेर्नुहोस् तपाईँले, ती व्यक्तिहरू जसले प्रभुको लागि शक्तिशाली काम गर्दैछ, यत्तिकै होइन, उनीहरूको हृदयभित्रको वेदी शक्तिशाली बलिरहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो वेदीले परमेश्वरको वेदी, परमेश्वरको आगोलाई खिचेको थियो। आज पनि प्रभु मलाई शक्तिशाली रूपमा चलाउनुहोस्, यस्तो प्रार्थना मात्र नगर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि नि, यो वेदीलाई शक्तिशाली बनाउनुहोस्, यो हृदयको वेदीलाई शक्तिशाली बनाउनुहोस्। यहाँ जति आगो बल्छ, यहाँ जति बर्निङको काम सुरु हुन्छ, यहाँ जति स्मोक उड्नु थाल्छ, त्यति नै परमेश्वरलाई त्यसले एट्र्याक्ट गर्न थाल्छ। किनकि वेदीबाट निस्केको धुवाले चाहिँ परमेश्वरको नाकलाई जुन अरोमा दिन्छ, त्यसले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ, परमेश्वर एट्र्याक्टेड हुन्छ। आमेन, हालेलुया। एउटा मान्छेको छेउमा जानुभयो, त्यो मान्छेको जिउ गनाइराखेको छ, त्यो मान्छेको चाहिँ है एकदमै भनौँ न छेउमा जाँदा पनि अप्ठ्यारो हुने खालके छ भने तपाईँ टाढैबाट साइड लाग्नुहुन्छ। तर कुनै व्यक्तिको छेउमा जाँदाखेरि मजाको है नाकलाई पनि सुगन्ध हुने खालके छ भने एकछिन बसौँ न यहाँनिर जस्तो लाग्छ। तपाईँको यहाँनिर चाहिँ वेदी बलेकै छैन, अरूमा नै केही छैन, कुहिसकियो, आगो छैन। आगो नभएपछि त खिया लाग्ने त, खिया लागेपछि गनाउने नै त हो। आगो जले पो अरोमा आउँछ, बार्बेक्यूको बासनाहरू आउनु थाल्छ प्रभुलाई। वा दामी बार्बेक्यू गर्दैछ त केटाहरूले है, प्रभुलाई पनि तान्छ त्यसले। आमेन, हालेलुया। तर तपाईँको यो बार्बेक्यू गर्ने ठाउँ चाहिँ सडेर खिया लागेर कता हो कता हो भयो भने त कताको एट्र्याक्ट गर्ने? छेउमा जाँदा नि अस्ति कहिले राखेको वेदीमाथिको बलिदान त आगो लाउनु बिर्सेछ, आगो नै छैन, कुहिएर गनाएर है परमेश्वर त भाग्नुहुन्छ। त्यही भएर वेदीलाई बाल्नुहोस्। आमेन। तपाईँलाई लाग्दो होला कसरी वेदी बाल्ने होला है, कसरी बाल्नु यो वेदीलाई? सिम्पली म भनिदिन्छु, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। जुन दिन पवित्र आत्मा तपाईँभित्र आउनुभयो, तपाईँभित्र एउटा वेदी बन्यो। हरेक दिन तपाईँले बलिदानको कुरा ल्याउनुहुन्छ प्रभुको अगाडि, उहाँको वचनलाई सुनेपछि त्यो चाहिँ बलिदान हो। अनि आगो चाहिँ तपाईँले सल्काउनुहुन्न, आगो चाहिँ पवित्र आत्माको आफ्नै हो। तपाईँले बलिदान ल्याउनुहुन्छ, पवित्र आत्माले आगो लाउनुहुन्छ, वेदी जलिरहेको छ। हालेलुया। आगो चाहिँ परमेश्वरकै हो। पवित्र आत्मा जब आउनुहुन्छ उहाँ आगोमा आउनुहुन्छ। आमेन। त्यो बलेको आगो उहाँले नै दिएको। त्यही कारणले पावलले भनेको, त्यो मैले तिमीमाथि हात राख्दाखेरि तिमीले पाएको वरदानलाई निभ्न नदेऊ। त्यो आगो तिमीलाई दियो नि पवित्र आत्माद्वारा, त्यो आगो छ र तिमीले आफ्नो मनमा तिमीले एउटा वेदी बनाएका छौ। हरेक दिन तिमीले आफ्नो इच्छा र चाहनाहरूलाई त्यहाँमाथि राख्छौ र भन्छौ, प्रभु म आज यो कुरा बलिदान गर्दैछु, म मेरो व्यभिचारलाई तपाईँको अगाडि लिएर आउँदैछु, मलाई मेरो घमण्डलाई तपाईँको अगाडि लिएर आउँदैछु, मलाई त्यो मान्छेसँग रिस छ तर म वेदीमाथि राख्दैछु, म त्यो मान्छेसँग रिस गर्दिनँ। अनि पवित्र आत्माले उहाँको आगोले तपाईँको बलिदानलाई जलाउनुहुन्छ। जति बलिदान ल्याउनु भयो तपाईँको वेदी त्यति एक्टिभ हुन्छ, जलिराख्छ, जलिराख्छ, जलिराख्छ। अनि जब पवित्र आत्माको आगो माथिबाट परमेश्वरको रिभाइभलको आगो आउँछ नि, रिभाइभलको आगोले त्यहाँ मात्रै एट्र्याक्ट हुन्छ जहाँनिर वेदी अलरेडी झलझल बलिरहेछ। आमेन, हालेलुया। अब बुझ्नुभयो तपाईँहरूले है, आगोले आगोलाई तान्छ, गहिरोले गहिरोलाई तान्छ। परमेश्वरले यो रिभाइभल, यो पुस्तामा शक्तिशाली रिभाइभल पठाउँदै हुनुहुन्छ। हामी तयार हुनुपर्छ, किनभने अघि नै भने नि, तपाईँभित्र रिभाइभल छैन भने रिभाइभलले तपाईँलाई चिन्दैन, तपाईँले रिभाइभललाई चिन्नुहुन्न। तर तपाईँभित्र रिभाइभल छ भने तपाईँले रिभाइभललाई चिन्नुहुन्छ, रिभाइभलले तपाईँलाई चिन्छ, आगोले तपाईँलाई चिन्छ, किनकि तपाईँभित्र अलरेडी आगो छ। हालेलुया। प्रभुले हामी सबैजनालाई आशिष दिउन्।